बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। समादरणीय दर्शकवृन्द, प्रभातकालीन नमस्कार। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भएका छौँ। श्रीमद् भगवद् गीताको बारेमा हामीले निरन्तर विमर्श गर्दै आएका छौँ। यहाँ भगवान श्रीकृष्ण र अर्जुनको संवाद चलिराखेको छ र मानवको कल्याणको निमित्त, सम्पूर्ण मानव मात्रको हितको निमित्त अर्जुन एउटा निमित्त पात्र बनेर भगवान श्रीकृष्णलाई प्रश्न गर्दैछन् र त्यसमा भगवान श्रीकृष्णले आफ्नो उपदेश मार्फत एउटा मार्ग बताइराख्नु भएको छ। र जब मानवको हितको निमित्त एउटा ज्ञानको मार्गको उपदेश गरिसकेपछि यहाँ मान्छेलाई कर्ममा लाग्नको निमित्त कर्मको मार्ग उपदेश गर्नुहुन्छ। यहाँ भगवान श्रीकृष्णले जसरी वेदान्त शास्त्रमा हामी कुनै पनि गन्तव्यमा पुग्नका लागि बाटाहरू, मार्गहरू अनेक हुन्छन्, एउटै बाटोबाट जानुपर्छ भन्ने हुँदैन। त्यस्तै यहाँ पनि भगवानले एउटा ज्ञानको मार्गबाट, जसलाई ज्ञान योग भनेर भनियो, ज्ञान योगको मार्ग बताउनु भयो। त्यसपछि संसारमा विभिन्न थरीका मान्छे हुन्छन्, सबैको बुद्धि पनि एक किसिमको हुँदैन, सबैको चिन्तन पनि एक किसिमको हुँदैन। त्यसकारण सबैका निमित्त फरक फरक बाटाहरू हुन सक्छन्, तर आखिर गन्तव्य त उही नै हुन्छ। जसरी खोलाहरू जता जताबाट जहाँ जहाँबाट आएर मिसिए पनि अन्तिममा पुग्ने जसरी समुद्रमै पुग्छन्, त्यस्तै गरी सम्पूर्ण मानिसहरू आफ्नो जीवनको कल्याण चाहने व्यक्तिहरू र सबै मानिसहरूले खोजेको र चाहेको भनेको सुख हो, आनन्द हो। र त्यो प्राप्तिको निमित्त कसैले ज्ञानको मार्गलाई अवलम्बन गर्लान्, कसैले कर्मको मार्गलाई अवलम्बन गर्लान्, कसैले भक्तिको मार्गलाई अवलम्बन गर्लान् भनेर यहाँ भगवान श्रीकृष्णले पनि मुख्य गरेर तीनवटा मार्गहरू उपदेश गर्नुहुन्छ। र त्यसबाट एउटा ज्ञानको मार्गबाट मोक्ष प्राप्त गर्ने एउटा मार्ग बताइसकेपछि, त्यो ज्ञानको मार्गको उपदेश गरिसकेपछि यहाँ जुन त्यसबाट प्राप्त हुने चिज, त्यसले त्यो ज्ञानको मार्गबाट प्राप्त हुने जुन मोक्ष छ, कल्याण छ, त्यो प्राप्त गर्नको निमित्त यहाँ तीनवटा शरीरका अवस्था बताइसकेपछि फेरि यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, हामीले यहाँ बुझ्नुपर्ने शरीरभित्रका अस्तित्वका पाँचवटा आयामहरू, जसो कि वेदान्तमा बताए जस्तै उपेय प्रतिपत्त्यर्था उपाया अव्यवस्थिता। कुनै पनि प्राप्तियोग्य वस्तुलाई प्राप्त गर्नको निमित्त उपायहरू अनन्त हुन्छन् भन्ने जस्तै अब यो ज्ञानको मार्गबाट यहाँबाट हामीले यो शरीरलाई, यो जीवनलाई बोध गर्नुका साथै वास्तवमा हामीले भनेको त्यो पुनर्जन्म हुन्छ कि हुँदैन, पुनर्जन्म प्राप्त कसका लागि हुन्छ र त्यो कसरी प्राप्त हुन्छ भन्ने कुरा यहाँ बताउनुहुन्छ। यो पाँचवटा शरीरका अवस्था जो अन्नमय कोष, पहिला पृथ्वीका यी पृथ्वी तत्त्वले बनेको अन्नमय कोष बनेको यो पूर्णतया यो शरीर, यो पूर्ण रूपमा यो भौतिक छ र यो स्थूल पनि छ। यो अन्नमय कोष भनेको स्थूल शरीर छ। यसलाई किन अन्नमय कोष भनियो भने यो शरीर त हामीले खाएको अन्न, हामीले खाएको भोजन, त्यसकै आधारमा यो शरीर रहेको छ। हामीले गरेको भोजनको प्रभाव यो शरीरमा प्रत्यक्ष रूपमा देखिन्छ। यद्यपि भोजनको प्रभाव शरीरमा मात्रै नभएर भोजनले शरीरभित्रका ती विभिन्न अवस्थामा मन, बुद्धि सबै कुरामा भोजनले प्रभाव पार्छ। तर विशेषतः त्यो भोजनबाट त्यसले साक्षात रूपमा प्रभाव पार्ने यो शरीर भएको हुनाले यसलाई अन्नमय कोष भनेर भनियो। अब यसलाई हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ, यसको सत्तालाई हामीले थाहा पाउन सक्छौँ। तर यसमा पनि हामीले बुझ्नुपर्ने कुरा, यसलाई हामीले जसरी भौतिक भन्यौँ, विनाशशील भनेर भन्यौँ, यो शरीर पनि कहिल्यै एउटै अवस्थामा त रहँदैन सधैँभरि। यो पनि निरन्तर परिवर्तन भइरहन्छ। बाल्य अवस्थामा सानो थियो, त्यसपछि बढ्दै बढ्दै गयो, युवा अवस्था, वृद्धा अवस्थामा पुग्दासम्म प्रत्येक दिन प्रत्येक क्षणमा यो शरीर पनि परिवर्तन भइराखेको छ। र यो अन्नमय शरीर। दोस्रोमा प्राणमय शरीर। अब यो शरीर प्राणमय शरीर पनि भौतिक नै हो, जसलाई ऊर्जा शरीर भनेर भन्न सकिन्छ। जो हाम्रो शरीरले जसरी पनि काम गरिराखेको छ, हाम्रा इन्द्रियहरूले जसरी काम गरिराखेका छन्, त्यो हामीभित्र भएको ऊर्जाकै आधारमा शरीरले काम गरिराखेको छ। त्यसैले त्यसलाई ऊर्जा शरीर भनेर भनियो। तेस्रो नम्बरमा आएर मनोमय कोष, जसलाई मानसिक शरीर भनिन्छ। अब सामान्यतया हामीलाई हेर्दाखेरि कस्तो लाग्न सक्छ?
हामीले देखेको एउटा मात्रै शरीर छ बाह्य रूपमा, जुन भौतिक शरीर छ त्यसलाई मात्रै हामीले देखेका छौँ। अब त्यसभित्र अरू शरीरलाई हाम्रा इन्द्रियले हामीले प्रत्यक्ष रूपमा बोध गर्न सक्दैनौँ, अर्थात् हाम्रा आँखाले प्रत्यक्ष रूपमा देख्न सक्दैनन्। त्यसकारण यसलाई अनुभूतिद्वारा प्राप्त हुने चिज, त्यो प्रत्यक्ष कुनै पनि वस्तुलाई प्रत्यक्ष गर्नको लागि, प्रत्यक्ष रूपमा थाहा पाउनको लागि आँखाले देखेको चिज मात्रै प्रत्यक्ष हुँदैन। हाम्रा यी शरीरमा भएका पाँचवटा ज्ञानेन्द्रियहरू छन्। ती पाँचवटा ज्ञानेन्द्रियले तिनको माध्यमबाट प्राप्त हुने ज्ञान प्रत्यक्ष ज्ञान हो र त्यसरी प्राप्त हुने चिज त्यो त प्रत्यक्ष भन्दा पनि अनुभव सिद्ध ज्ञान भनेको प्रत्यक्ष ज्ञान जस्तै हो, त्यो साक्षात ज्ञान हो। हाम्रा आँखाले बाह्य रूपमा देख्न सकिएन भनेर त्यसको सत्ता नै हुँदैन भनेर कल्पना गर्नु त्यो निरर्थक छ, त्यो व्यर्थ छ। हाम्रा आँखाले त बाह्य रूपमा प्रत्यक्ष रूपमा देख्दाखेरि, जस्तै कुनै दिन राति अँध्यारो समयमा हिँडिराखेको बेलामा एउटा डोरीलाई देख्दाखेरि पनि कहिलेकाहीँ झुकिएर त्यो डोरीलाई सर्प जस्तो मानेर मान्छे डोरीमा सर्पको भान हुन्छ, ऊ त्यो सर्पलाई देखेर त्यो आत्तिन्छ, डराउँछ, त्यहाँबाट भाग्छ। अनि त्यसबाट पनि एउटा परिणाम उत्पन्न हुन्छ, एउटा दृष्टान्त आउँछ वेदान्तमा। त्यो भ्रमात्मक ज्ञान भनेको कस्तो हुन्छ भने जो यथार्थ होइन तर त्यसलाई हामीले हो भनेर बुझिराखेका हुन्छौँ, त्यसको यथार्थ सत्तालाई हामीले बुझ्न सकेका हुँदैनौँ। अब त्यो भ्रमात्मक ज्ञानले एकजना कुनै व्यक्ति त्यो भ्रमात्मक ज्ञानले कसरी दुःख दिन्छ, त्यसले कसरी समस्यामा पार्छ, त्यो भ्रमात्मक ज्ञान पनि ज्ञान जस्तै हुन्छ त्यति बेला। जस्तो कि रातिमा हिँडेको एउटा व्यक्तिले डोरी देख्यो, कुनै एउटा डोरी देख्दाखेरि त्यसमा त्यो डोरीलाई उसले सर्प जस्तै मान्यो, सर्प जस्तै मानेर डराएर भाग्दाखेरि उसलाई चोटपटक लाग्यो। अब चोटपटक लागेपछि ऊ हस्पिटल जानुपर्ने भयो। अब हेर्नुहोस्, यहाँ जे जे भइराखेको छ त्यो भ्रमात्मक ज्ञानले पनि त्यसको परिणाम देखाइदियो। त्यो यथार्थमा त त्यो त्यहाँ सर्प थिएन, त्यो डोरी थियो, तर त्यो डोरीलाई पनि सर्प मान्दाखेरि त्यो भ्रमले कहाँ पुर्यायो? यदि हामी पनि त्यो भ्रमात्मक ज्ञानलाई यो भ्रम हो, यो यथार्थ होइन भन्ने कुरा बोध नगरुन्जेलसम्म त्यही डोरीमा सर्प देखेर डराए जस्तै, त्यहाँबाट भागे जस्तै हामी डराइरहनुपर्छ, भागिरहनुपर्छ। त्यसकारण यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, यो ज्ञानलाई तिमीले यदि यथार्थ रूपमा मानवले बोध गर्न सके भने त्रायते महतो भयात, असाध्यै ठुलो डरबाट रक्षा गर्दछ, त्यसबाट मुक्त गर्दछ। सबभन्दा ठुलो डर भनेको त यहाँ अर्जुनलाई के को डर भइराखेको छ? मृत्युको डर छ। अब युद्धमा जाँदाखेरि, युद्ध गर्दाखेरि त मृत्यु हुन सक्छ, मर्न सकिन्छ। मेरा बन्धुबान्धवहरू यहाँ उपस्थित भएका सबै मेरा आफन्तहरूको मृत्यु हुन सक्छ, मेरो पनि मृत्यु हुन सक्छ भनेर जुन किसिमको मृत्युप्रतिको डर छ, यहाँ त्यो मृत्युलाई भगवानले सबैभन्दा ठुलो डर भनेर भन्नुभएको छ। मान्छेको जीवनमा सायद त्योभन्दा ठुलो डर अरू केही पनि हुँदैन। हामी सधैँभरि सबैभन्दा बढी त्यही मृत्युदेखि डराएका हुन्छौँ, तर यहाँ त त्यो मृत्युबाट पनि नडराउने एउटा मार्ग यहाँ यो गीताले बताउँछ। र यो गीताले मान्छेलाई केवल जन्मिसकेपछि एउटा बाँच्ने, जीवन जिउने तरिका मात्रै यसले सिकाउँदैन। र यहाँ त जन्मिसकेपछि, मान्छे जन्मिसकेपछि अवश्य पनि मर्नु छ भने त्यो जन्मेर जीवन बाँच्न र जीवन जिसकेपछि मर्न पनि यो गीताले सिकाउँछ। हामीलाई सबैभन्दा ठुलो डर छ नि त्यो मृत्युको भय। राजा परीक्षित पनि जब उनलाई उनको मृत्यु हुन्छ भन्ने कुरा पहिला नै थाहा पाइसके। हामीलाई मृत्युको एउटा अनुमान गर्दाखेरि त कति धेरै डरले हामी त्रसित बन्छौँ, अत्तालिन्छौँ। तर राजा परीक्षितलाई के भयो? अब यति समयभित्रमा तपाईँको यति बेला मृत्यु हुनेछ भनेर पहिले नै थाहा भयो। मृत्यु पनि कसरी हुनेछ? तक्षक नागले डसेर तपाईँको मृत्यु हुनेछ, त्यो पनि बोध भइसक्यो। उनी त्यत्रो राज्यको राजा छन्। अब हामीले त यो अनुमान पनि गर्न सक्दैनौँ। तर त्यसपछि जब शुकदेवजीले यो ज्ञानको मार्ग र शरीरका यी आयामको बारेमा, शरीर, मन र आत्माको बारेमा यथार्थ बोध गराइदिनु भयो, त्यसपछि राजा परीक्षितले स्वैच्छिक रूपमा मृत्युवरण गरे। त्यसकारण यहाँ पनि भगवानले भन्नुहुन्छ, तिमी अब त्यो मृत्युदेखि डराएर आफ्नो कर्तव्यबाट विमुख नबन, तिमी आफ्नो कर्ममा प्रवृत्त बन र यो कुराबाट तिमीले आफ्नो कर्तव्य पुरा गर्यौ भने र यसलाई तिमीले सही रूपमा बोध गर्न सक्यौ भने असाध्यै ठुलो जीवनको सबैभन्दा ठुलो डरबाट पनि तिमी सुरक्षित हुनेछौ, त्यसबाट पनि तिमी मुक्त हुनेछौ। अनि अन्नमय कोष, मनोमय कोष, प्राणमय कोष, यी तीनवटा कोषलाई भौतिक, त्यसपछि विज्ञानमय कोष र आनन्दमय कोष।
जब त्यो आनन्दमय कोषमा हामी क्रमिक रूपमा त्यो अवस्थामा हामी पुग्छौँ, त्यो भनेको यतापट्टि हामीले आत्मा भने जस्तै, त्यो सर्वव्यापक भने जस्तै, जसलाई हामीले सर्वव्यापक भन्यौँ नि, जसलाई कुनै पनि चिजबाट अलग गरेर छुट्याउन सकिँदैन। अहिले शरीर धारण गरिराखेको बेलामा त्यसको छुट्टै अस्तित्व छ। जस्तै एउटा पानीको फोका जस्तै, त्यो पानीको फोका पर्दाखेरि त्यो फोका देखिन्छ, तर त्यो फोका फुटिसकेपछि कहाँ गयो त्यो? त्यो सम्पूर्ण यो जगतमा मिसिन गयो। त्यो अवस्था भनेको त्यसलाई सर्वव्यापक भनेर भनियो। शरीरभित्र रहन्जेल त्यसले आफ्नो काम गरिराखेको छ। जब यो शरीर जीर्ण भइसकेपछि शरीरलाई त्याग गरिदिन्छ, त्यसपछि फेरि यही जगतमा मिल्न जान्छ। यो क्रमलाई बोध गरिसकेपछि यहाँबाट त हामीले मृत्युलाई पनि सहज रूपमा स्वीकार गर्ने र त्यसको मृत्युप्रतिको जुन डर छ त्यसबाट मुक्त हुने एउटा सही मार्ग यहाँ उपदेश गरिएको छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल मङ्सिर 22 गते बुधबार, तदनुसार 2021 डिसेम्बर 8 तारिक, नेपाल सम्बत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मङ्सिर शुक्ल पञ्चमी तिथि, श्रवण नक्षत्र। चन्द्रमा आज मकर राशिमा भ्रमण गर्नेछन्। ध्रुव योग, बबकरण, आनन्दादि योगमा मुद्गर योग। आज अपराह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विवाह पञ्चमीको दिन समेत रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:43 हुनेछ भने सूर्यास्त साँझ 5:07 हुनेछ। अब लागौँ आजका 12वटा राशिको राशिफल के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनमा प्रतीक्षित नतिजाले उत्साहित बनाउने योग रहेको छ। भाग्यबलमा अत्यन्तै सकारात्मक वृद्धि हुने हुँदा गरिएका कामहरू पनि अत्यन्तै सफलता साथ पुरा हुने खालको योग रहेको छ। व्यापार व्यवसायमा सफलता प्राप्त गर्न सकिने योग रहेको छ, तर शत्रुहरूले भने केही हमला गर्न सक्छन् अथवा केही दुःख दिन सक्छन्, त्यसबाट भने सजग रहनुपर्ने अवस्था रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनमा मनमा केही नकारात्मक र कुविचारहरू उत्पन्न हुनेछन्। त्यसैगरी पाप कर्ममा मन जानेछ र मनमा पनि अशान्तिको स्थिति उत्पन्न हुने देखिन्छ। त्यसैगरी गरिएका कर्महरू पनि अत्यन्तै अवरोध आउने, बीचमा रुकावट हुने अवस्था रहेको छ। तथापि धन आर्जनको क्षेत्रको लागि भने आजको दिन उत्तम रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही विरुद्धमा रहेको छ। प्रतिकूल परिस्थितिको कारणले गर्दाखेरि मनमा पनि नकारात्मक भावनाहरू उदय हुनेछन्। त्यसैगरी गरिएका कामहरू पनि बीचमा बाधा व्यवधानहरू उत्पन्न हुने हुँदा मनमा अत्यन्तै अशान्तिको स्थिति उत्पन्न हुनेछ। कुनै पनि निर्णय लिँदाखेरि दुविधाको स्थिति रहनेछ, के गरौँ के नगरौँ भन्ने खालको अनिर्णित अवस्थामा तपाईँलाई पुर्याउनेछ। त्यसकारण आजको दिनमा कुनै पनि महत्त्वपूर्ण अथवा दीर्घकालीन प्रभाव पार्ने खालका निर्णयहरू नलिनु राम्रो हुन्छ। त्यसैगरी नयाँ व्यवसायमा पनि आजको लागि लगानी गर्नु त्यति राम्रो देखिँदैन।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै उत्तम खालको रहेको छ। जीवनसाथीको सहयोगमा गरिएको कामले दीर्घकालीन प्रभाव पार्ने र दीर्घकालीन उपलब्धि मिल्न सक्ने खालको काममा फाइदा पुग्नेछ। त्यसैगरी अध्ययन अध्यापनको अथवा बौद्धिक क्षेत्रको कार्यबाट पनि विशेष खालको लाभ प्राप्त गर्न सकिनेछ भने धन आर्जनको क्षेत्रमा पनि उच्च सफलता मिल्ने खालको योग रहेको छ। बोलीको प्रभावले गर्दा टाढिएका व्यक्तिहरू पनि नजिकिनेछन् र नयाँ व्यक्तिसँगको समेत भेटघाटले दिनलाई अत्यन्तै रमाइलो बनाउने योग रहेको छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनमा प्रतिस्पर्धात्मक परीक्षा अथवा अध्ययन अध्यापनमा संलग्न हुनेहरूका लागि प्रतियोगितात्मक परीक्षाबाट केही सफलता प्राप्त गर्न सकिने अर्थात् शत्रुहरूलाई विजयी प्राप्त गर्न सकिने योग रहेको छ। त्यसैगरी अनेक खालका अवरोधका बावजुद पनि उच्च महत्त्वाकांक्षाको कारणले गर्दाखेरि र उच्च आत्मविश्वासको कारणले गर्दाखेरि गरिएका कामहरू पनि सफल रूपमा अगाडि बढ्नेछन्। तथापि भाग्यमा भने केही कमी हुने छ, तर पनि आफूले गरेको काम अनुसार अथवा मेहनत अनुसारको प्रतिफल भने पाइनेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। प्रेम सम्बन्धमा केही दरार उत्पन्न हुन सक्छ। आपसी सङ्कट, विश्वासको सङ्कटका कारणले गर्दाखेरि दुवै व्यक्तिहरूको आपसमा मनमुटाव हुन सक्ने अवस्था पनि रहेको छ। त्यसैगरी आम्दानीमा आज केही रुकावट आउन सक्छ। व्यापार व्यवसायमा गरिएको लगानीबाट त्यति सोचे जस्तो प्रतिफल प्राप्त नहुँदा आर्थिक सङ्कटको अवस्था पनि झेल्नुपर्ने हुन सक्छ र खर्चमा पनि केही नियन्त्रण गर्नुपर्ने स्थिति आजको दिनको लागि रहेको छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनमा पारिवारिक सल्लाहमा गरिएका कामले अत्यन्तै सफलता प्राप्त गर्न सक्ने योग रहेको छ भने मित्रजनबाट पनि अपेक्षित रूपमा सहयोग प्राप्त हुँदा मनमा उल्लास र उत्साह पैदा हुने देखिन्छ। धर्म कर्ममा मन जानेछ, आत्मविश्वास बढ्नेछ भने आम्दानीको क्षेत्र पनि अत्यन्तै सकारात्मक रूपमा रहेको छ। यद्यपि वैदेशिक यात्रामा रहेकाहरूका लागि भने केही जिम्मेवारी बढ्ने र कार्यबोझको अवस्था समेत सामना गर्नुपर्ने अवस्था रहेको छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा उद्योग धन्दा तथा कल कारखानामा गरिएको लगानी अथवा त्यसमा संलग्न हुनेहरूका लागि विशेष खालको आर्थिक लाभ प्राप्त गर्न सकिने खालको योग रहेको छ। भाग्यमा बढोत्तरी हुनेछ भने गरिएका कर्महरू पनि अत्यन्तै सार्थक भएर जानेछन्। अर्काको काम गर्दा पनि आफैलाई नै फाइदा हुने खालको योग रहेको छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। बाणीको प्रभावले गर्दाखेरि महत्त्वपूर्ण कार्यहरूमा कार्यसिद्धि प्राप्त गर्न सक्ने योग रहेको छ भने आर्थिक पक्ष पनि अत्यन्तै सफल अथवा सबल हुने योग रहेको छ। त्यसैगरी सरकारी क्षेत्रमा काम गर्नेहरूले भने केही सजगताका साथ आफ्ना कार्यहरूलाई अगाडि बढाउनुहोला, नत्र विवादमा परिने, मुद्दा मामिलाको अवस्था झन्झट सामना गर्नुपर्ने अवस्था पनि हुन सक्छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनमा मनमा केही चञ्चलता उत्पन्न हुनेछ भने मनमा दुविधाको स्थितिको कारणले गर्दाखेरि कुनै महत्त्वपूर्ण निर्णय लिँदाखेरि पनि कठिनाइ हुनेछ। के गरौँ के नगरौँ भन्ने खालको दुविधाग्रस्त अवस्थामा मन चाहिँ झुल्नेछ। त्यसैगरी साझेदारीबाट गरिएका कर्महरूबाट पनि त्यति अपेक्षित रूपमा सफलता प्राप्त गर्न नसकिने अथवा साझेदारीबाट गरिएका साथीहरूसँग नै धोकाको सामना गर्नुपर्ने अवस्था पनि आजको दिनमा रहेको छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा अनावश्यक खर्च वृद्धि हुनेछ, अर्थात् अनुत्पादक क्षेत्रमा लगानी गर्दाखेरि आर्थिक हानिको अवस्था सामना गर्नुपर्ने देखिन्छ। त्यसैगरी व्यापार व्यवसायमा पनि त्यति राम्रो सफलता प्राप्त गर्न नसकिने अर्थात् घाटा तथा नोक्सानीको अवस्था बेहोर्नुपर्ने अवस्था रहेको छ र धर्म कर्ममा पनि मन जाने छैन र आत्मविश्वासमा पनि केही गिरावट हुने खालको योग रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनमा आम्दानीमा बढोत्तरी हुनेछ, आत्मविश्वासमा वृद्धि हुनेछ र नयाँ कामको अवसर समेत आउन सक्ने योग रहेको छ। त्यसैगरी कार्यक्षेत्रमा पनि साथी सहकर्मीहरूको सहयोगले गर्दा रोकिएका कामहरू पनि अत्यन्तै सफलताका साथ पुरा हुनेछन् भने नयाँ व्यक्तिसँगको भेटघाटले, चिनजानले दिनलाई उपलब्धिमूलक बनाउने देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिको राशिफल प्रस्तुत गऱ्यौँ। राशिफलमा जे जस्तो भनिए पनि आफ्नो कर्मलाई निरन्तर सकारात्मक रूपमा अगाडि बढाउने प्रयत्नलाई भने जारी राख्नुहोला र तपाईँको आजको दिन शुभ रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुविदामा। आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुर नेउपाने। आदरणीय सज्जन भक्तवृन्द, हाम्रो 18 पुराणमा के बताइएको छ भन्दाखेरि हाम्रा 24 घण्टामा 8वटा प्रहर हुन्छ। त्यो 8वटा प्रहर मध्येमा हामीले कस्तो कस्तो कर्म गर्नुपर्दछ, यो वास्तुशास्त्र अनुसारै वास्तुवल्लभाचार्यले यसको वर्णन गर्नुभएको छ। यो 8 प्रहर जसरी 24 घण्टा भए, 8वटा प्रहर भयो, 8 तिया 24, ती तीनटा प्रहर बनाइएको छ। त्यो 3 घण्टाको एक प्रहर हुन्छ। जसरी 6 बजे देखि लिएर 7, 8, 9 बजेको समय भनेको प्रथम प्रहर हो। र त्यो प्रथम प्रहरमा के कार्य गर्नुपर्छ त भन्दाखेरि आँगन, बाटो, घर बडार कुडार गर्नु पर्यो। त्यसमा जलहरू छिडक्ने, पखाल्ने, कस्तो हजुरको अनुकूलता मिल्दछ त्यो कर्म गर्नुपर्दछ। र घरमा गाईको घिउको बत्ती, धूप, अष्टसुगन्ध त्यस्तो चिजहरू यहाँले प्रज्वलन गर्नुभयो भनेदेखि यहाँहरूका सम्पूर्ण मनोरथहरू सिद्ध हुन्छन्। र यो प्रथम प्रहरमा यहाँले शयन गर्नु हुँदैन। अब अहिलेको भौतिकवादमा मनुष्यहरू राति 12-1 बजेसम्म टेलिभिजन, मोबाइल, युट्युब अनेक प्रकारका स्रोत साधनसँग असाध्यै खेलबाड गरिरहेका हुन्छन्। जब बिहानको ब्रह्म मुहुर्तमा यी मनुष्यहरू शयन गर्दछन्, यसरी शयन गर्दाखेरि वास्तुशास्त्रले अशुभ मान्दछ। र पहिलो प्रहर बिहान 6 बजेदेखि 9 बजेसम्म स्नान गर्ने, सन्ध्या गर्ने, पूजा गर्ने, दान गर्ने, ध्यान गर्ने, मनमा शान्त आनन्द रहने, ठुलो शब्द, क्रोध, वार्तालाप केही पनि गर्नु हुँदैन। र यो समयमा जन्म लिने जातक यानि बच्चाहरू शान्त स्वभावका र आध्यात्मिक लाइनमा चल्नेवाला हुन्छ। त्यस्तै क्रमले 9 बजेदेखि 10, 11, 12 बजेको द्वितीय प्रहर छ। द्वितीय प्रहरको समयमा यहाँले कार्यक्षेत्रको लागि गन्तव्यमा जाँदाखेरि यहाँलाई शुभ राम्रो हुन्छ। र यो समयमा जुन जातकले जातिकाले जन्म लिइन्छन् ती बालबच्चा पनि आध्यात्मिक क्षेत्रमा उन्नति प्रगति, शिक्षा क्षेत्रमा धेरै प्रगतिका चेष्टाहरू र अग्रगामी मार्गहरूमा यी बढ्न सक्दछन्। र पहिलो प्रहर 9 बजेसम्म, दोस्रो प्रहर 12 बजेसम्म, तर 12 बजेदेखि लिएर 12, 1, 2, 1, 2, 3 बजेसम्मको जुन प्रहर छ त्यो 12 बजेदेखि 15 बजे यानि 3 बजेसम्मको तृतीय प्रहरमा तमोगुणी बालक जन्म हुन्छ। अलि रिसाउने स्वभाव पनि त्यो बालकमा पर्न जाँदछ र त्यो समय भनेको भोजन गर्न उपयुक्त समय हो। त्यो शरीर थाकेको हुन्छ तर त्यो समयमा शयन गर्न हुँदैन र श्रीकृष्ण भगवानको त्यो 12 देखि 3 बजेको बिचमा भगवान श्रीकृष्णको उपासना यदि गर्यो भनेदेखि सन्तान पैदा हुन्छन्। कसैका सन्तान छैनन्, पुत्र प्राप्तिको लागि यहाँहरूले कामना गर्नुहुन्छ भनेदेखि यहाँको सन्तान पैदा हुने समय रहेको छ। र यस समयमा जन्मिएका बच्चा अलिकति जिद्दी स्वभावका हुनेछन्, किन दिनको तमोगुण स्वभावका भएका कारणले ती बालकहरू जिद्दी ढिपी आफूले भनेको कुरा हुनै पर्ने हुनेछ। र सन्तान गोपालको स्तुति गर्दा पूजा भाव गर्दाखेरि हे वसुदेव सुतम देवम देवकी, यस्ता प्रकारले हे प्रभु परमात्मा भगवान, हे हरि भनेर त्यो भगवानलाई सम्झनु पर्दछ। र जसरी सन्तान गोपाललाई हामीले स्तुति पूजा पाठ गर्दाखेरि भगवान बालकृष्णको स्वरूपलाई हामीले सम्झनु पर्दछ। र वास्तुशास्त्र अनुसार सन्तानको पनि ठुलो महत्त्व बताइएको छ। सन्तानद्वारा माता पिताको पछि गएर हेर विचार, भरण पोषण, पालन, गृह बनाउने र अन्तिम अवस्थामा ती बालबच्चाहरूले के त भन्दाखेरि काजक्रिया गरेर यस लोक र परलोकलाई सुधार्ने काम गर्दछन् र मृत्यु पश्चात पनि पितृहरूलाई जल पिण्ड पानी दिन्छन्, गयामा गएर श्राद्ध गरिदिन्छन्। त्यो समय पनि सापेक्ष शुभ राम्रो हुनको लागि सन्तानको वर यदि कसैलाई माग्नु पर्दछ, उपासना गर्नु पर्दछ भनेदेखि भगवान कृष्णको त्यस 12 बजेदेखि लिएर 3 बजेको भित्रमा यहाँहरूले सन्तान गोपालको मन्त्र पनि जप्न सक्नुहुन्छ। हे प्रभु परमात्मा भगवान कृष्णचन्द्र भगवान, देवी मे तनहम कृष्ण त्वामाहम शरणम गत। हे प्रभु परमात्मा भगवान, हजुर जस्तै सन्तान मलाई चाहिँ प्राप्त होस् भनेर यहाँले स्मरण गर्नुपर्दछ। र यहाँको अब 15 बजे यानि 3 बजेदेखि लिएर 18 बजे यानि 6 बजेसम्मको चौथो प्रहर हुन्छ। त्यो चौथो प्रहरको समयमा यहाँहरूले भोजन गर्नुहुन्न, सुत्नुहुन्न र कुनै पनि यहाँले शुभ कार्यहरू गर्नु हुँदैन। शुभ कार्यहरू गर्दाखेरि यहाँलाई राम्रो हुँदैन। र कसैले काम वासना भोग विलास गर्दछन् बच्चाहरूको लागि, कुनैले कसैले यस्तो बेलामा गर्भधारण गर्छन् भनेदेखि त्यो शुभ राम्रो हुँदैन। हाम्रो नेपालीमा पनि उखान छ, खायो रोग भरो सुतो धनहरो पढो तहानी गरो। यदि हामीले कुनै चिजहरू भक्षण गऱ्यौँ, खायौँ भनेदेखि हामीलाई रोग हुन्छ, सुत्यो भनेदेखि हाम्रो धन हर्दछ र हामीले पढ्दछौँ भनेदेखि हाम्रा सम्पूर्ण श्री सम्पत्तिहरू टाढा भएर जाँदछ। त्यस कारणले आदरणीय सज्जन भक्तवृन्द, हामीले 18 बजेसम्म यानि तृतीय प्रहरको जुन यो समय छ त्यो समयमा हामीले खान, शयन अनेक प्रकारका भोगविलासका कर्महरू गर्नु हुँदैन। हामीले पूजा आरती सन्ध्योपासना भने गर्न सक्दछौँ। अब 6 बजेदेखि लिएर हाम्रो 21 बजे यानि 9 बजेसम्मको समय हाम्रो रहेको छ। त्यो समयलाई चाहिँ नि प्रदीप समय भनिन्छ। त्यो रात्रिकालीन प्रथम प्रहर हो र त्यो रात्रिकालीन प्रथम प्रहर यानि 6 बजेदेखि लिएर 9 बजेसम्म कोही बच्चाहरू जन्मिए भने ती बालकहरूको आँखा सम्बन्धी समस्या हुन्छ, हड्डी सम्बन्धी समस्या हुन्छ र यी नशा सम्बन्धी पनि बच्चाहरूको समस्या हुन्छ। त्यस कारणले यदि त्यो समयमा कुनै बच्चाहरू जन्मिए भनेदेखि यिनी बच्चाहरूको स्वास्थ्य त्यति शुभ मानिँदैन। अब गएर अब 21 बजे यानि 9 बजेदेखि 10, 11, 12 बजे रात्रिको द्वितीय प्रहरमा यदि यहाँले कस्तो कर्म गर्नुपर्दछ भन्दाखेरि 9 बजेदेखि लिएर 9:30, 10 बजे तक यहाँहरूले भोजन विहार गर्न सक्नुहुन्छ। यहाँहरूलाई सन्तान पालना गर्नु छ भनेदेखि 9:30देखि लिएर 10:30 10 बजेभित्र यहाँले गर्भाधारण यदि गराउनुहुन्छ भनेदेखि यहाँहरूका सन्तान शुभ, राम्रा र आस्तिकवादी हुनेछ। तर 12 बजे पश्चात यहाँहरूको आसुरी समय हो। 12, 1, 2, 3 बजे तक यानि यो 3 घन्टाको 1, 2, 3 बजेसम्मको जुन यो समय छ यसमा जति पनि रात्रिमा निशी रात्रिको समयमा भूत, प्रेत, पिशाच, डाङ्किनी, साङ्गिनी, कुष्माण्डा, भैरवाय, बेतला यी अनेक प्रकारका चिजहरू रात्रिमा हिँड्दछन् र जसले चोर्ने, डकैती गर्ने, कुकर्म गर्ने, मान्छेलाई दुःख दिने, लुट्ने सम्पूर्ण यही समयमा हुन्छ। राति 12 बजेदेखि 3 बजेभन्दा यताको समय चाहिँ नि रात्रिको तृतीय प्रहर हुन्छ। त्यो प्रहरमा चाहिँ नि शुभ कार्यहरू गर्नुहुन्न। यदि देवी माताको यहाँले छिन्नमस्ता, धुमादेवी, काली भैरवी, वज्रयोगिनी यस्ता माताहरूको उपासना भने गर्न सक्नुहुनेछ। यी माताहरूको उपासना गर्नाले यहाँको कार्य सिद्धि मनोरथ पूर्ण भएर जाँदछ। र विद्यार्थी वर्गमा भनेदेखि यदि यहाँको एसईको जाँच छ, यहाँको बीएको परीक्षा छ, आइएको परीक्षा छ, यहाँको मास्टरको परीक्षा छ भन्दै यहाँले चाहिँ नि 12, 1, 2 बजे पनि यहाँहरू पढ्न सक्नुहुन्छ। किनभनेदेखि यहाँहरूले सरस्वती माताको उपासना गर्नुभएको छ। विद्यार्थीको लागि भने दोष लाग्ने छैन। गृहस्थाश्रम, साधु, सन्त, ज्ञानी, महात्माको लागि भनेदेखि यो समय निषिद्ध गरिएको छ। यो समय भनेको आराम गर्ने समय हो। यो समयमा निशाचरी भनेका रात्रिमा हिँड्नेवाला चिजहरू, भूत प्रेतहरू सबै हिँडिरहेका हुन्छन्, चोर चोर्न हिँडिरहेका हुन्छन्। त्यो रात्रिका समयमा व्यक्तिहरू गाढा निन्द्रामा हुन्छन्। त्यस कारणले 3, 4, 5 यानि चौथो रात्रिको चौथो प्रहर भनेको ब्रह्म मुहूर्तको प्रहर हो। ब्रह्म मुहूर्तमा बिहान सबेरै उठेर जब भगवान गरुडमा चढेर जब वायु वेगले हिँड्नुहुन्छ त्यो समयमा ती गरुडका पङ्खद्वारा वेदका ऋचाहरू गुज्रिन्छन्, आवाज प्रस्फुरित हुन्छन्। त्यो वेदका मन्त्रहरू जब त्यसबाट चाहिँ नि ध्वनि आउँदछ, त्यो हावाद्वारा यहाँहरूको मन मस्तिष्क शान्ति हुन्छ। यहाँहरूलाई सुगर छ, प्रेसर छ, कोलेस्ट्रोल छ, अनेक प्रकारका मुर्छा हुने बिमारीहरू छ, यहाँहरूलाई डिप्रेसनहरू छ, मानसिक तनाव छ भनेदेखि बिहानको समयमा 3 बजे भन्दा अगाडि र सूर्य उदय नहुनुभन्दा पछाडि अगाडिको समयमा यहाँहरूले उठेर मर्निङ वाक गर्ने, ध्यान गर्ने र आकाशमुनि बसेर यहाँले ध्यान दृष्टि गर्नुहुन्छ भनेदेखि यहाँका सम्पूर्ण कामहरू पूर्ण भएर जाँदछन्। र यही शास्त्रमा 18 पुराणमा बताइए अनुसारको यो 24 घन्टामा 8 प्रकारका प्रहरहरू बनाएका छन्। यो प्रहरमा कुन काम गर्ने कुन काम नगर्ने त्यो वास्तु ज्योतिष शास्त्र अनुसारले त्यसको कार्य गर्दै जानु भनेदेखि यहाँको इच्छा आकाङ्क्षा हुन्छ भन्दै आजको यस श्रृङ्खलाबाट बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।